कहाँनिर जाने? हँ?
दमौली।
दमौली? दमौली यता हो नि?
दमौली हुन्छ त यता। जानु त जुम्ला आउनु घर।
म त्यहाँ।
नाम मेरो प्रेम न्यौपाने हो, घर जुम्ला। यस्तो दुःख पऱ्यो, ठेकेदारले छोडेर गयो, पैसा पनि पाइएन, हिँड्दै आएको छ।
हेलो सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि अब चाहिँ मुगलिन 22 किलोमिटर बाँकी छ, 22 किलोमिटर। यो बाटो नि खतरै लाग्छ हौ। आम्मामा डाँडा हेरौँ न डाँडा। सोही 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 डाँडा डाँडा र काँडा यो बन। पानी पऱ्यो भने रेनकोट नि हालेको छु है। पानी पऱ्यो भने रुझेर जाने कुरो त आएन नि त। ए यिनीहरू इन्डियनहरू लङ टुरमा निस्क्यो, टाढा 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 गर्छ। अब चाहिँ म आबु खैरेनी आउन लागिसकेको छु, आइसक्यो, आउन लागेको छ। म चाहिँ अब आबु खैरेनी आउन लागेको छ। 3 बजी भ्याएछ, अब सरर जानुपर्छ। बाटो चाहिँ खत्रै छ यो पनि यार। मुगलिन कटेपछि चाहिँ ध्वस्ती होला यहाँको चाहिँ बाटो चाहिँ बाबाले सलल छ क्या। यहाँबाट कति ओए के गरे ढुङ्गा ए अड्क्या, तातेर अड्क्या होला। यो नानीको सिरैमा खतरा कुद्छ नि हाइस फेरि, अनि कसले सक्ने हाइसलाई जित्नलाई। विपना यता त अलिअलि चिसो चिसो भएको यार, अघि त गर्मी भएको थियो, अहिले त चिसो चिसो भयो त। अब फेरि मुगलिन कटेपछि पुरै फेरि गर्मी सुरु हुन्छ फेरि। बाटो बस निकाल्न लागेको छ कि राख्न लाग्यो, राख्न लाग्यो जस्तो लाग्यो। तर यतातिर खासै होली चाहिँ हाइवेमा खेले रहेनछ, मुगलिनतिर चाहिँ खेले। मुगलिनतिर पनि के खेल्ने भोलि हो, चितवनको तराईको। तराईको होली भोलि। 15 किलोमिटर रहेछ मुगलिन सर। 15 किलोमिटर भनेको लगभग 15 मिनटको बाटो, 15-20 मिनटको बाटो। बिचरा गाडी पाएन रोकिराख्यो। कहाँ जाने हो दाइ? ल आउनु। कहाँनिर? कहाँनिर जाने? हँ? दमौली? दमौली यता हो नि?
दमौली हुन्छ त यता। जानु त जुम्ला आउनु घर।
म त्यहाँ कहाँसम्म चाहिँ छोडिदिउँ नि त।
त्यहाँसम्म छोडिदिनु।
ल बस। म दमौली भने दमौली त अनि दाइ फेरि बिर्सिनु भएछ कि?
के गर्ने अब, के गर्ने, विद्युत छ सर, नखाने खाइएको छ, के गर्ने यार।
के भएर?
मुस्ताङबाट आएको सर, घर जुम्ला हो।
मुस्ताङबाट आयो नि काम गर्नुभयो होला नि त। म अनि काम गर्नु भएन र?
ठेकदारै भागेर हिँड्थ्यो, अरू लेबर पनि भागेर गइहाले।
अनि त्यही भएर अलिअलि पैसा त गाडी भाडा त राख्नु पऱ्यो नि। तपाईँ कहाँसम्म जाने अब? तपाईँ जान चाहिँ कहाँसम्म जाने हो? दाइ, तपाईँ यताबाट जाने चाहिँ कहाँ अब?
हजुर।
यहाँबाट जाने चाहिँ कहाँ?
जुम्ला।
जुम्ला त जुम्ला होइन, अब चाहिँ कहाँ जाने भने अहिले?
अब यतै यतै घर जाने के गर्नु?
अनि जुम्ला कहाँ पुग्छ त नि? जुम्ला अनि कहाँ पुग्छ त नि? म त चितवनसम्म हो जाने।
ल म इन्डिया आउनु सर।
हँ?
ल म इन्डिया।
लमै त अनि उता हो त नि, चितवन कटेर नि उता हो। अहिले चाहिँ तपाईँ कहाँसम्म, मैले बुझेँ कि तपाईँ जुम्ला जान लागेको होइन?
मुगलिनबाट आएको।
मुगलिनबाट? मुगलिन त यतै हो त अनि।
मुगलिन हुन्छ ताको माथि।
ए दाइ, तपाईँ मुङलिनबाट आउनुभयो कि कताबाट आउनुभयो?
हजुर, म यताबाट आएको के, पोखरा भएर।
कताबाट आउनुभयो तपाईँ? पोखरा भएर। अनि अहिले ओर्लिने चाहिँ कहाँ, मुङलिनमा?
मुक्तिनाथ काम गर्नु गएको थियौँ, पैसा दिएछ क्या ठेकदारले।
ए, पैसा दिएन? कस्तो खालको ठेकदार रहेछ त?
हजुर,
ठेकदार कस्तो खालको ठेकदार रहेछ त, पैसा नदिने?
हावाले सुन्नै सुन्ने आएन।
त्यही त, कस्तो खालको ठेकदार रहेछ भने क्या?
ठेकदार भागेर गयो दाइ, के गर्ने, न खाना खाइएछ न के गरी, आफू लोक भाइ घर कसरी जाने हो।
यसो गर्छु, तपाईँलाई म मुङलिनसम्म छोडिदिन्छु होइन?
हजुर, ल ल।
मुङलिनसम्म छोडिदिन्छु। त्यहाँनिर अनि तपाईँको गाउँघरतिरबाट पैसा त अलिअलि दिएला नि त, अनि त्यहाँबाट गाडी चढेर जानु, अनि वहीँ ओर्लिनु, वहीँ पैसा दिनु। धेरै नि लाग्दैन हौ त्यो, 1000 1200 कति त हो नि होइन? 1000 नि लाग्दैन होला।
हजुर,
1000 नि लाग्दैन होला नि त। अनि सिधै पोखराबाट चढ्नुपर्छ नि त गाडी त्यता।
पोखराबाट खोइ चढ्ने हो, पोखरातिर त्यही भयो, त्यहाँबाट हिँड्दै हिँड्दै जान्छु भनेर आइयो।
कहाँ हिँड्दै पुग्छ हो जुम्ला?
गाह्रो भइगयो, के गर्ने, खानै नखाएर चक्कर आइरहेको छ।
अब एउटा गाडी त्यहाँनिर गाडीमा चाहिँ रोकेर मसँग पैसा छैन, मलाई त्यहाँ पुऱ्याइदिनु, त्यहाँ मेरो आफन्तले पैसा दिन्छ भनेर अनि चढ्ने गाडी। तपाईँले मुस्ताङबाट चाहिँ केमा आउनुभयो? मुस्ताङबाट ट्रकमा आउनुभयो पोखरासम्म होइन?
मुस्ताङबाट टोरङमा आएको।
अनि पोखराबाट चाहिँ हिजो हिँड्नुभयो, कति बजी हिँड्नुभयो?
हिजो म त्यो 10 बजीतिर हिँडेँ।
10 बजीतिर? रातिको कि बिहानको?
बिहान।
बिहानको 10 बजी हिँड्नुभयो। अनि बाटोमा त एउटा न एउटा त भेटिनु भयो होला नि त अनि।
मान्छे भेटाएँ।
अनि कहाँसम्म आउनुभयो?
त्यहाँसम्म त आएँ, त्यो यता के भन्छ त्यो बजार आएँ, बजार त्यहीँ बसेँ म।
राति त्यहीँ बस्नुभयो। अनि तपाईँको आफन्तहरूसँग कुरा भएको छैन?
मेरो मोबाइलै छैन त सर, बर्बाद भयो।
मोबाइल छैन भने अनि कसरी चाहिँ?
मेरै गाउँको भाइले लगेर गएको क्या मोबाइल।
अनि मोबाइल दिने हो त अनि भाइलाई, आफ्नो मोबाइल त आफैसँग हुनु पऱ्यो नि।
हजुर,
आफ्नो मोबाइल त आफैसँग भए पो सजिलो हुन्छ तपाईँलाई। अब घर भाइलाई दिनु पनि तपाईँको गल्ती होइन।
त्यही भाइले लगेर।
एउटा कुरा
हजुर,
तपाईँसँग मोबाइल भए पो घरसँग कन्ट्याक्ट हुन्छ। ल मलाई गाह्रो पऱ्यो भने त बरु तपाईँ भोलि पर्सिबाट काम गरेर त्यो पैसा तिर्नुहुन्छ नि त।
पछि बुटवल गएपछि त त्यहाँ आफ्नै गाउँको व्यापारीहरू छन्।
भनेपछि तपाईँलाई बुटोलसम्म छोडिदिए भयो, बुटोलसम्म छोडिदिए भयो।
हजुर, के भन्नुभयो?
तपाईँलाई के यहाँ मुङलिनबाट बुटोलसम्म छोडिदिए भयो।
के भन्नुभयो?
तपाईँलाई के यहाँबाट यो मुङलिनबाट चाहिँ बुटोलसम्म छोडिदिए हुन्छ होइन?
हजुर हजुर, म बुटवलसम्म गएर
अब ढाँट्या भने आफ्नै लागि हो दाइ होइन?
हजुर।
एउटा कुरो मसँग नि त्यति पैसा छैन, म नि त्यस्तै त्यो उसमै हिँडिरहेको छु, तनाव टेन्सनमा,
बुढा भइसक्यो दाइ त होइन,
तनाव टेन्सनमा हिँडिरहेको छु होइन। मैले तपाईँलाई अब त्यहाँ मुङलिनबाट बुटोलसम्म चाहिँ त्यहाँ कति कति वर्ष हुनुभयो?
अहिले 30 वर्षको भएँ। म 30 30 30 30।
30 वर्ष? म 34 वर्ष लागिसकेँ।
हजुर
तपाईँ हेर्दा 30 वर्षभन्दा माथि क्रसै देखिन्छ। रक्सी खान्छ कि खाँदैन?
हजुर, रक्सी अक्सी केही पनि खाँदैन मैले।
रक्सी खानुहुन्छ कि हुँदैन? भनेपछि तपाईँलाई मुङलिनबाट त्यो टिकट काटेर बुटोलको टिकट काट्दै भयो होइन? सिधै पैसा दिन परेन, टिकट काट्दै भयो।
हजुर।
ल अहिले बन्द भएर कि हौ यो उसमा गाडी पनि आएको छैन बुटोल जाने। अब नारायणघाटबाट बुटोलतिर अब चढाइदिनु पर्ला दाइलाई भात खाएर। भात बाटो फेरि खत्तमै छ यता। ल फाइनली हामी मुङलिनबाट हिँडेको। अब एउटा भात खाने होटलमा चाहिँ दाइलाई भात खुवाएर अनि पठाइदिनु पर्ला। हामी चाहिँ चितवनतिर नारायणघाटतिर जाँदैछौँ। तर अहिले पोखराबाट आउँदाखेरि चाहिँ प्याक थिएन त्यति, अहिले चाहिँ लास्टै भन्नाले गाडीहरू काठमाडौँ आउने गाडीहरू चाहिँ देखिएको छ। अघि नै त पुरै बाटो खाली थियो नि त, आफ्नै बाटो जस्तो थियो। अहिले चाहिँ गाडीहरू भएको छ। अब हामी आधी घन्टामा त नारायणघाट पुग्छौँ होला। हामी अहिले जलबिरे आइसकेका छौँ। जलबिरे झरना फेमस छ यहाँ। अहिले त देखिँदैन रहेछ, बर्खामा चाहिँ देखिन्छ।
ल अहिले खाना खाने टाइममा भेटौँला।
त्यस्तो दुःख पऱ्यो, ठेकदारले छोडेर गयो, पैसा पनि पाइएन, हिँड्दै आएको छ।
कहाँ हो? जुम्लाबाट हिँडेर अनि त्यहाँबाट उताबाट मुस्ताङबाट हिँडेर अनि जुम्ला जाने हो भने जुम्ला त कहाँ सकिन्छ।
हजुर।
दाइ खाना हालिदिउँ है, सबै हालिदिउँ है त। अचार ल्याउँ हजुर, तरकारी दाल ल्याउँ है त।
हजुर।
दाइलाई चाहिँ मैले बाटोमा भेटेको, हात दिँदै हुनुहुन्थ्यो। म त अब त्यही मुङ्लिङसम्म यतातिर कतासम्म छोडिदिनु पर्ला भनेको। दाइ बिचरा 2 दिनदेखि खाना खाने, ठेकदारले पैसा 4 लाख रुपियाँ खाएर मान्छे फरार, अनि दाइको बिजोग, उहाँ घर जाने पैसा पनि छैन, खाना पनि 2 दिनपछि खानु। ठेकदारको नाम चाहिँ के हो?
कमल।
कमल के हो?
कमल छेत्री।
कमल छेत्री।
हजुर।
अनि 4 लाख रुपियाँ खाएर अनि पुग्छ त त्यसलाई?
खै सर अब त्यो
तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने यसरी बिजोग गर्नुभएको छ, 4 लाखको 8 लाख रुपियाँ तिर्नुपर्छ। दाइलाई चाहिँ मैले सहयोग त के भन्ने, सानो सहयोग जति सक्छु त्यति, आफू पनि तनाव टेन्सन छ पनि दाइलाई चाहिँ खाना खुवाएर बुटोलसम्म कि अब नारायणघाटसम्म चाहिँ छोडिदिन्छु। त्यहाँबाट दाइले म व्यवस्था गर्छु, त्यहाँ चिनेको गलेचाहरू बेच्ने व्यापारीहरू छन्, त्यताबाट चाहिँ म घर जान्छु भन्नुभएको छ। अरू बेला नि जे होस् भोक लाग्यो भने यताउता भने अरूसँग मागेर नि खानुपर्छ कि।
के गर्ने सर, अब कोही दिन्छन् कोही दिँदैनन्, त्यस्तै हो।
मान्छेले चाहिँ के भने जाँड खाएर उ गर्ने भने चाहिँ मान्छेले पैसा दिनमा गाह्रो मान्छन् होइन, खाना साना खुवाउनलाई त खुवाउँछ,
त्यही हो।
अचार ल्याउने भयो अचार दाल ल माग्नु है दाइ है।
नै भयो। हजुर। दाल छ यहाँ छ। हजुर।
मागेर खानु कि टन्नै खानु के भयो। अब हिँडेर जाने कि अरूसँग उ गरेर जाने? त्यही गलेचा व्यापारीहरूसँग अलिअलि पैसा मागेर बरु ऋण लाएर केही भन्दैन कि, पछि बरु बिस्तारै कमाएर तिर्यो भने त मान्छ नि त। एउटा कुरो ढाँट्न भएन, छल्न भएन, आफू अनेस्ट भयो भने, इमान्दार भयो भने सबैले माया गर्छन्।
के हो?
अब म पुग्न पर्ने चितवन उहाँ उतापट्टि टाढीतिर हो, के भएन ढिलो भयो नि।
के हुन्छ मेरो त्यो
ठिक छ सर, हजुरको धेरै धेरै धन्यवाद। हजुरको धर्मै लाओस्।
मैले त के गरेँ, त्यो सानो सहयोग त हो नि, यो त के हो नि रे, यो खाना खुवाउने र अनि तपाईँले यहाँसम्म लिएर आउने नि, अनि के त्यतिको त के पैसा दिन सकिन्न, धेरै दिन सकिन्न, के गर्न सकिन्न। हेर्नु पैसा टन्नै भएको होइन ल दाइ, लाउनु वहीँसम्मको भाडा भन्दा आफूलाई नि गाह्रो छ क्या।
भाडा त गरिहाल्छ।
खाना टेस्ट छ।
ठिक छ।
तपाईँको नाम चाहिँ प्रेम नेउपाने होइन?
हजुर।
प्रेम नेउपाने। उहाँलाई कसैले देख्नुहुन्छ भने चाहिँ सहयोग चाहिँ गरिदिनु होला, उहाँ इमान्दार हुनुहुन्छ। उहाँबाट मुस्ताङबाट अनि हिँडेर उहाँ जुम्ला हुम्ला जाने भन्नुभयो भने सानो आँट हो उहाँको त, त्यसरी त सकिँदैन, गाह्रो हुन्छ।
जुम्ला।
लिफ्ट माग्दै आउनु भएको थियो, मैले पनि बाटोमा भेटेर चाहिँ उहाँलाई चाहिँ लिफ्ट दिएँ। जान पर्ने अब हुम्ला रहेछ, हुम्ला जुम्ला त सकिन्न, म पनि यतै टाढीतिर हो जाने। त्यही भएर उहाँलाई चाहिँ खाना खुवाएर उहाँको व्यापारीहरू साथीहरू हुनुहुन्छ अरे नारायणघाटमा, त्यहाँसम्म छोडिदिन्छु। हजुरहरूले चाहिँ भिडियो हेरेर माया दिनु होला सबैले। ल दाइ कस्तो लाग्यो अब?
हजुर
कस्तो लाग्यो अब? खाना पनि खानुभयो?
खाना खुवाउनु भयो, हजुरको दुई पनि भयो, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरलाई भने जस्तो बाटो पाओस्, माथि पनि भगवान्ले पनि हेरोस्। हजुर
त्यही हो, सहयोग गरे सहयोगै पाउने हो। अब त अरूलाई पनि यस्तै अब अप्ठ्यारो परेको ठाउँमा चाहिँ सहयोग गरिदिनु कि।
कसरी नि पुगिहाल्छ पुग्छ।
मैले भन्नु खोजेको अब जस्तै त अरूलाई नि यस्तो अप्ठ्यारो पर्छ नि त, त्यसो बेला हजुरले पनि अब यही सम्झेर चाहिँ मलाई नि परेको हो भनेर चाहिँ सम्झेर अनि गरिदिनु भयो भने सजिलो हुन्छ। तर यो जाँडखानीलाई पैसा चाहिँ दिनु हुँदैन है दाइ, दिन आउँछ कि दाइ? अझ तपाईँको त हातखुट्टा बलियो छ, केही छैन, काम गऱ्यो भने ठेकदारले अब काम गरे पैसा पो नदिए भएर त होइन, नत्र भने अनि
त्यही हो सर, अब एउटा कुरो मान्छेलाई दुःख पर्छ, भगवान्ले हेरे हुन्छ, भगवान्को फल पनि मिल्छ। अब त्यसले गर्दा सबैले पागल बनाउँछ कि। अब त्यसले त्यत्रो सम्पत्ति भएको मान्छे सुर्खेतमा त्यति पैसाले के पुग्छ र?
4 लाख रुपियाँले के पुग्छ र?
अब त्यो पैसाले त्यसलाई खाना लान पुग्छ र?
पुग्दैन।
पुग्दैन नि।
अब बेच्ने पनि बेच्ने भयो, ठेकदारको त्यतै गयो, यस्तो भयो।
4 लाखले के हुने हो र? एक दिन एक महिना यसो क्लब स्लब यो तोरी तोरी गयो भने एक महिना सिद्धाउँछ। ल हामी चाहिँ अहिले रामपुर आउन लागिसकेको छौँ। देख्न सक्नुहुन्छ जङ्गलको बाटो। यो ठाउँमा चाहिँ बाघ पनि निस्किन्छ, घना जङ्गल छ। अब हामी रामपुर, त्यसपछि भनेको नारायणघाट। ल हामी चाहिँ फाइनल्ली नारायणघाट टेकेको छौँ। नारायणघाट बजार जाँदैछौँ दाइलाई छोड्नलाई। दाइको व्यापारी साथीभाइहरू हुनुहुन्छ अरे, उहाँबाट सहयोग मागेर चाहिँ उता जानुहुन्छ अरे। बाटो साँघुरो छ, यहाँ जाम हुन्छ। पानी भइ भए अब छिराउने। ल बल्ल चाहिँ यहाँ चाहिँ होलीको चलपल ए यहाँनिर भने होलीको चलपल चाहिँ बल्ल होला कि। होली के होली आज र भोलि खेल्छ नि त यहाँ। अब दाइलाई त के होली के हो होइन, घर जान पाए भयो।
सुर्खेत पुग्यो भने त्यसको होली मनाउनु।
सुर्खेत गएपछि त्यसको होली मनाउनु पर्छ। अहिले होली मनाउँदै होला दाइ, अहिले होली मनाउँदै होला।
आज होली।
सुर्खेत पुगेपछि अनि त्यसको होलीको सेकी झार्नुपर्छ।
उसको हातबाट हाल्नु।
त्यस्तो बिजोग्नी पार्ने हो त यार, 20 जनाको 4 लाख रुपियाँ लिएर ठेकदार फरार।
आफै हामी।
त्यस्तोलाई छोड्नु हुँदैन, गर्नुपर्छ। त्यहाँ दाइ अनि मुक्तिनाथबाट अनि उहाँ रोल्पा हुम्ला हुम्ला जुम्ला अनि जाने हो। त्यही भएर दाइ अलिअलि बाटो हुनुपर्छ, पैसा राख्नुपर्छ। अब पाठ सिकियो दाइले। नारायण हो, त्यही त अलिअलि पैसा चाहिँ राख्नुपर्छ क्या। अहिले अब तपाईँको 5-10 हजार भएको भए
अब त्यस्तो गरला, अब चिनेको मान्छे।
चिनेकोमा अहिले दाइ कसैको भर नपर्नु क्या, आफ्नै मान्छेको पनि भर नपर्नु।
हजुर।
पैसा मुख कालो हुन्छ क्या दाइ। अहिले तपाईँसँग 5-10 हजार गोजीमा भएको भए कसैसँग अब तपाईँको हिजो राति 10 बजे, हिजो बिहान 10 बजेबाट अनि पोखराबाट अनि अहिले कति बज्यो त? एक दिन तपाईँको ट्याक्कै अब 10 भन्यो भने त 18 24 र ऊ कति 12 घन्टा कति भयो? आमामा कति हुन्छ भने एक दिन एक रात, एक दिन आधे, साढे एक दिन। अनि ल फाइनली हामी चाहिँ नारायणघाट बजार चाहिँ आइपुग्यो है त। नारायणघाट पुलचोक आइपुग्यो। नारायणघाट त अघि नै आइपुग्यो, पुलचोक आइपुग्यो। कहाँनिर छोडिदिउँ दाइलाई अब?
यहीँ छोडिदिनु।
कहाँ? यहीँ? अल्छी। ल दाइ, त्यो भाइको अब सहयोग चाहिँ अब सानो सहयोग हो, केही भएन। ल अब खाना नि खानुभयो, व्यापारी भेटेर अनि ट्याक्क घरतिर लाग्नु। मसँग पनि पैसा छैन धेरै, म नि तनाव टेन्सनमा छु। ल दाइ, ल हस्।